आजको प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको सबैभन्दा ठूलो ताल कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए सेफोक्सुन्डो ताल, अप्सन बी रारा ताल, अप्सन सी फेवा ताल, अप्सन डी तिलिचो ताल। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी रारा ताल। मुगु जिल्लामा अवस्थित रारा ताल नेपालको सबैभन्दा ठूलो ताल हो। यसलाई महेन्द्र ताल नामले पनि चिनिन्छ। यो समुद्री सतहबाट करिब 2990 मिटर उचाइमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, नारायणी नदीको सबैभन्दा ठूलो सहायक नदी कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Trishuli, option B Kaligandaki, option C Budhigandaki, option D Seti Gandaki. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी कालीगण्डकी। गण्डकी प्रदेशबाट बग्ने कालीगण्डकी नदी नारायणी सप्तगण्डकीको सबैभन्दा ठूलो सहायक नदी हो। यस नदीमा पाइने शालिग्राम विश्वमै प्रसिद्ध छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको सबैभन्दा गहिरो ताल सेफोक्सुन्डो ताल कुन जिल्लामा पर्दछ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Manang, option B Mustang, option C Dolpa, option D Kaski. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी डोल्पा। सेफोक्सुन्डो नेपालको सबैभन्दा गहिरो ताल हो। यो डोल्पा जिल्लामा पर्दछ र यसको पानीको रङ गाढा निलो देखिन्छ। यस तालबाट निस्कने झरनालाई सुलीगाड झरना भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, कौशिकी नामले चिनिने नेपालको सबैभन्दा ठूलो नदी कुन हो? प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Koshi, option B Gandaki, option C Karnali, option D Bagmati. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए कोशी। सप्तकोशी नदीलाई पौराणिक नाम कौशिकीले पनि चिनिन्छ। यो नेपालको सबैभन्दा ठूलो नदी हो र यसका 7वटा मुख्य सहायक नदीहरू रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, विश्वको सबैभन्दा उचाइमा रहेको ताल मध्येको एक तिलिचो ताल समुद्री सतहदेखि कति उचाइमा अवस्थित छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A 4919 metre, option B 3919 metre, option C 5919 metre, option D 6919 metre. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए 4919 मिटर। तिलिचो ताल मनाङ जिल्लामा अन्नपूर्ण पदमार्ग अन्तर्गत पर्दछ। यो समुद्री सतहदेखि 4919 मिटरको उचाइमा अवस्थित रहेको छ र यो नेपालको प्रमुख पर्यटकीय गन्तव्यमध्ये एक हो। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको कुन नदीलाई उत्तरवाहिनी नदी भनेर चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Bagmati, option B Karmanasa, option C Mechi, option D Mahakali. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी कर्मनाशा। ललितपुर जिल्लामा बग्ने कर्मनाशा नदीलाई उत्तरवाहिनी नदी पनि भनिन्छ, किनभने यो दक्षिणबाट उत्तरतर्फ बग्दछ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको सबैभन्दा लामो नदी कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Koshi, option B Gandaki, option C Karnali, option D Mahakali. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी कर्णाली। 507 किलोमिटर लम्बाइ भएको कर्णाली नदी नेपालको सबैभन्दा लामो नदी हो। यो चीनको तिब्बतबाट सुरु भई नेपाल हुँदै भारतको गङ्गा नदीमा मिसिन्छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, प्रसिद्ध पर्यटकीय क्षेत्र फेवाताल कुन जिल्लामा अवस्थित छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Lamjung, option B Syangja, option C Tanahun, option D Kaski. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन डी कास्की। फेवाताल कास्की जिल्लाको पोखरामा अवस्थित छ। यस तालको बीचमा तालबाराही मन्दिर रहेको छ र यहाँबाट माछापुच्छ्रे हिमालको सुन्दर दृश्य देखिन्छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, शालिग्राम पाइने नेपालको एक मात्र नदी कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Trishuli, option B Seti, option C Kaligandaki, option D Marsyangdi. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी कालीगण्डकी। हिन्दू धर्ममा भगवान विष्णुको प्रतीक मानिने पवित्र शालिग्राम ढुङ्गा कालीगण्डकी नदीको किनारमा मात्र पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Kailali, option B Kanchanpur, option C Banke, option D Dang. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए कैलाली। कैलाली जिल्लामा अवस्थित घोडाघोडी ताल एक प्रसिद्ध सिमसार क्षेत्र हो। यो चराचुरुङ्गी र जैविक विविधताका लागि महत्त्वपूर्ण मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, कुन नदीलाई भारतमा पुगेपछि शारदा नामले चिनिन्छ?
यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Koshi, option B Mahakali, option C Karnali, option D Rapti. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी महाकाली। नेपाल र भारतको सिमाना भएर बग्ने महाकाली नदीलाई भारत प्रवेश गरेपछि शारदा नदी भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, पाँच पोखरी ताल कुन जिल्लामा अवस्थित छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Sindhupalchok, option B Taplejung, option C Sankhuwasabha, option D Dolakha. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए सिन्धुपाल्चोक। पाँचवटा साना तालहरूको समूह भएको पाँच पोखरी सिन्धुपाल्चोक जिल्लामा पर्दछ। यो समुद्री सतहबाट करिब 4100 मिटर उचाइमा रहेको छ र जनै पूर्णिमाका दिन यहाँ ठूलो मेला लाग्दछ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, भोटेकोशी नदीको उद्गम स्थल कहाँ हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Sagarmatha Himal, option B Tibet चीन, अप्सन सी अन्नपूर्ण हिमाल, अप्सन डी कञ्चनजङ्घा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी तिब्बत चीन। भोटेकोशी नदी चीनको स्वशासित क्षेत्र तिब्बतबाट बहँदै नेपाल प्रवेश गर्दछ। भोटबाट आउने भएकाले यसलाई भोटेकोशी भनिएको हो र यो राफ्टिङका लागि निकै प्रसिद्ध छ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, कुन ताललाई स्थानीय भाषामा गदुवा ताल पनि भनेर भनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Begnas ताल, option B Rupa ताल, अप्सन सी घोडाघोडी ताल, अप्सन डी बुलबुले ताल। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी रूपा ताल। कास्की जिल्लाको पोखरामा अवस्थित रूपा ताललाई स्थानीय स्तरमा गदुवा ताल पनि भनिन्छ। यो फेवा र बेगनासपछि पोखरा उपत्यकाको तेस्रो ठुलो ताल हो। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, प्रसिद्ध स्वर्गद्वारी धार्मिक स्थल नजिकै भएर बग्ने नदी कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Rapti, option B Madi, option C Jhimruk, option D Babai. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी झिमरुक। प्युठान जिल्लामा रहेको पवित्र धार्मिक स्थल स्वर्गद्वारी नजिकै झिमरुक नदी बग्दछ। यस नदीको पानीलाई जलविद्युत उत्पादनका लागि समेत प्रयोग गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, गोसाइकुण्ड ताल कुन जिल्लामा पर्दछ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Nuwakot, option B Rasuwa, option C Dhading, option D Sindhupalchok. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी रसुवा। रसुवा जिल्लामा रहेको गोसाइकुण्ड एक प्रसिद्ध तीर्थस्थल हो। पौराणिक मान्यता अनुसार भगवान शिवले कालकोट विष सेवन गरेपछि घाँटीको डाह शान्त पार्न त्रिशूल प्रहार गरी यो कुण्ड बनाएको विश्वास गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, छोरोल्पा हिमताल कुन जिल्लामा अवस्थित छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Solukhumbu, option B Dolakha, option C Taplejung, option D Manang. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी दोलखा। छोरोल्पा नेपालको सबैभन्दा ठुलो हिमताल हो। यो दोलखा जिल्लाको गौरीशङ्कर हिमालको काखमा अवस्थित छ। जलवायु परिवर्तनका कारण यो ताल फुट्ने खतरामा रहेको चर्चा भइरहन्छ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, बागमती नदीको उद्गम स्थल कहाँ हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Gosaikunda, option B Bagdwar, option C Nagarkot, option D Shivpuri. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी बागद्वार। काठमाडौँ उपत्यकाको सभ्यताको आधार मानिने बागमती नदी शिवपुरी पहाडमा रहेको बागद्वारबाट सुरु हुन्छ। यो नदी हिन्दू र बौद्ध धर्मावलम्बीका लागि अत्यन्त पवित्र मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, नन्दभाउजू ताल कुन जिल्लामा पर्दछ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Chitwan, option B Makwanpur, option C Nawalparasi, option D Rupandehi. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए चितवन। नन्दभाउजू ताल चितवन जिल्लामा अवस्थित छ। यो ताल संरक्षित क्षेत्रभित्र पर्ने हुनाले चराचुरुङ्गी र वन्यजन्तुको अवलोकनका लागि महत्त्वपूर्ण स्थान मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, सप्तकोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Arun, option B Likhu, option C Tamor, option D Tamakoshi. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी लिखु। सप्तकोशीको सातवटा सहायक नदीहरूमध्ये अरुण सबैभन्दा ठुलो हो भने लुखु सबैभन्दा सानो सहायक नदी हो। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, सुर्खेत जिल्लाको प्रसिद्ध बुलबुले तालबाट कुन नदीको उत्पत्ति हुन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन् option A Bheri, option B Karnali, option C Nikas खोला, अप्सन डी इतराम खोला। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन डी इतराम खोला। सुर्खेतको पर्यटकीय केन्द्र बुलबुले ताल जमिन मुनिबाट पानीका फोका निस्कने भएकोले प्रसिद्ध छ।
यहाँबाट निकास भएको पानीले इतराम खोलाको स्वरूप लिन्छ। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, नेपालको कुन नदीलाई विष्णुमतीको पौराणिक नामले चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए हनुमन्ते नदी, अप्सन बी धोबी खोला, अप्सन सी टुकुचा खोला, अप्सन डी विष्णुमती स्वयं। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन डी विष्णुमती स्वयं। काठमाडौँको शिवपुरी पहाडबाट सुरु भई टेकु दोभानमा बागमतीसँग मिसिने नदी विष्णुमती हो। यसलाई धार्मिक रूपमा निकै पवित्र मानिन्छ र काठमाडौँको सभ्यता यसैसँग जोडिएको छ। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, सत्यवती ताल कुन जिल्लामा पर्दछ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Palpa, option B Gulmi, option C Arghakhanchi, option D Syangja. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए पाल्पा। पाल्पा जिल्लामा अवस्थित सत्यवती ताल एक धार्मिक र पर्यटकीय स्थल हो। यहाँ चिच्याएर वर माग्ने अनौठो परम्परा रहेको छ, जसका कारण यो ताल नेपालभर प्रसिद्ध छ। त्यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ, मेची नदीको उद्गम स्थल कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए चुरे पर्वत, अप्सन बी ताप्लेजुङको कञ्चनजङ्घा, option C Mahabharat lake, option D Lalikharka Ilam. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन डी लालीखर्क इलाम। नेपाल र भारतको पूर्वी सिमाना छुट्याउने मेची नदी इलाम जिल्लाको लालीखर्क भन्ने ठाउँबाट उत्पत्ति हुन्छ। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, प्रसिद्ध जाखिरा ताल कुन जिल्लामा अवस्थित छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Kapilvastu, option B Rupandehi, option C Nawalparasi, option D Dang. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए कपिलवस्तु। कपिलवस्तु जिल्लामा रहेको जाखिरा ताल चराचुरुङ्गीहरूको वासस्थानका लागि प्रसिद्ध छ। जाडो मौसममा यहाँ साइबेरियादेखि चराहरू आउने गर्दछन्। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, मर्स्याङ्दी नदीको उद्गम स्थल कहाँ हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Damodar Kund, option B Tilicho Tal, option C Gosaikunda, option D Radhatal. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी तिलिचो ताल। विश्वको अग्लो स्थानमा रहेको तालहरूमध्ये एक तिलिचो तालबाट मर्स्याङ्दी नदीको सुरुवात हुन्छ। यो नदी जलविद्युत उत्पादनका लागि नेपालकै प्रमुख नदीहरूमा गनिन्छ। त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, कुन नदीलाई नेपालको सबैभन्दा ठूलो सहायक नदी भनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए अरुण नदी, अप्सन बी कालीगण्डकी नदी, अप्सन सी दुधकोशी नदी, अप्सन डी भेरी नदी, ठुलो भेरी नदी। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए अरुण नदी। सप्तकोशी नदीको सातवटा सहायक नदीहरूमध्ये अरुण नदी सबैभन्दा ठुलो र लामो सहायक नदी हो। यसको उद्गम स्थल तिब्बतमा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, जगदीशपुर ताल कुन जिल्लामा अवस्थित छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Banke, option B Kapilvastu, option C Dang, option D Kanchanpur. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी कपिलवस्तु। कपिलवस्तुमा रहेको जगदीशपुर ताल नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हो। यो चराहरूको संरक्षणका लागि विश्व सम्पदाको रामसार सूचीमा सूचीकृत छ। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, प्रसिद्ध बडीगाड नदी कुन नदीको सहायक नदी हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Koshi, option B Karnali, option C Kaligandaki, option D Rapti. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी कालीगण्डकी। गुल्मी र बागलुङ जिल्ला भएर बग्ने बडीगाड नदी कालीगण्डकीको एक प्रमुख सहायक नदी हो। यो नदी रुद्रवेणीमा पुगेर कालीगण्डकीमा मिसिन्छ। त्यसैगरी प्रश्न नम्बर 30 मा रहेको छ, इन्द्र सरोवर ताल कुन जिल्लामा पर्दछ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Kaski, option B Makwanpur, option C Nuwakot, option D Kathmandu. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी मकवानपुर। मकवानपुरको कुलेखानीमा रहेको इन्द्र सरोवर नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हो। यो कुलेखानी जलविद्युत आयोजनाका लागि निर्माण गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 31 मा रहेको छ, नेपालको कुन नदीलाई मानव निर्मित सभ्यताको जननी भनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए कर्णाली नदी, अप्सन बी कोशी नदी, अप्सन सी बागमती नदी, अप्सन डी नारायणी नदी। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी बागमती नदी। काठमाडौँ उपत्यकाको धार्मिक, सांस्कृतिक र सामाजिक सभ्यता बागमती नदीको किनारमा विकास भएको हुनाले यसलाई सभ्यताको जननी मानिन्छ। पशुपतिनाथ जस्ता पवित्र तीर्थस्थल यसै नदीको किनारमा छन्। त्यसैगरी प्रश्न नम्बर 32 मा रहेको छ, झापा जिल्लाको प्रसिद्ध शताक्षी धाम कुन नदीको किनारमा अवस्थित छ?
यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए मेची नदी, अप्सन बी कन्काई नदी, अप्सन सी रथुवा नदी, अप्सन डी बिरिङ नदी। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी कन्काई। कन्काई नदीलाई माई नदीको नामले पनि चिनिन्छ। यो झापा जिल्लाको धार्मिक र पर्यटकीय स्थल सताक्षी धाम नजिकै भएर बग्दछ। त्यसैगरी प्रश्न नम्बर 33 मा रहेको छ, बारा जिल्लामा रहेको प्रसिद्ध ताल कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए कामिनी ताल, अप्सन बी ताराताल, अप्सन सी सभाताल, अप्सन डी गिद्धेताल। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए कामिनी ताल। कामिनी ताल बारा जिल्लाको सिमरा नजिकै अवस्थित छ। यो मध्य प्रदेशको एक महत्त्वपूर्ण र सुन्दर ताल मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 34 मा रहेको छ, नेपालको कुन नदीलाई स्वर्ण नदी, रिभर अफ गोल्ड भनेर चिनिन्छ? प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Budhi Gandaki, option B Seti Gandaki, option C Sunkoshi, option D Tamakoshi. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी सुनकोशी। सप्तकोशीको सहायक नदी सुनकोशीलाई स्वर्ण नदी भनिन्छ। यस नदीको बालुवामा सुनका कणहरू पाइने जनविश्वास र केही ऐतिहासिक प्रमाणका कारण यो नाम राखिएको हो। त्यसैगरी प्रश्न नम्बर 35 मा रहेको छ, सुरमा सरोवर ताल कुन जिल्लामा पर्दछ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Humla, option B Bajura, option C Bajhang, option D Darchula. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी बझाङ। बझाङ जिल्लामा अवस्थित सुरमा सरोवरलाई सानो राराको नामले पनि चिनिन्छ। यो पर्यटकीय र धार्मिक दुवै दृष्टिकोणले निकै महत्त्वपूर्ण छ। आजका यी जानकारीहरू तपाईलाई कस्तो लाग्यो? आशा छ यी प्रश्नोत्तरहरूले तपाईको तयारीमा पक्कै पनि मद्दत पुर्याउनेछन्। आजको लागि यति नै। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला। म राजबल बासे बिदा हुन्छु। नमस्ते, जय नेपाल।